हाम्रो घरका फ्यामिलीहरू चाहिँ यति खान के। यता चाहिँ चाउमिन बनेर रेडी भइसकेको छ, हाम्रो मम्मीले बनाउँदै हुनुहुन्छ। त अमेरिकानी परिस क्या के हो खास? हात अब मेरो हात है, सरी है मेरो हात छ है। एक्सिडेन्ट भएको नि थाहा छैन। हेलो भन बना कुरा सुन्न पहिला के नमान्दैन। यहाँ आउँदा पुरै यस्तो के बाटोले गर्दा
बोली राम्रो छैन, त्यहाँ राम्रो बोल्न सक्दैन।
कराएको पनि खिच्छ त्यही भएर। नमस्ते सबैजनालाई, welcome back to my channel. अच्छा यो डराएर उधिरह्यो यो त। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु भनौँ। अहिले चाहिँ जस्ट यत्तिकै घाममा छु। कस्तो जाडो त नि अचेल त पाल्पामा त लगभग लगभग बिहान साँझ त साँझमा ब्ल्याङ्केटले भ्याउनु एउटाले, अनि बिहानमा फेरि त्यो ज्याकेटले, त्यस्तो जाडो भइसक्यो यार। बुटोलतिर गएर अब एकछिन तिहार बसी चिल हान्नुपर्छ यार। त यहाँ त बसेर काम छैन, हात दुखेर कस्तो हुन्छ त्यो चिसालेमा। अनि बानिया बानिया छु कि मको अब हात चाहिँ जे होस्, अब चाहिँ बाइकको ह्यान्डल समाउनु त भए, तर चलाउनु त समाउनु चाहिँ भए है। यतिको खुम्चिन्छ पनि, यस्तो पनि हुन्छ, अनि प्लस सिधा पनि हुन्छ। सिधा चाहिँ यस्तो गरेर हल्का यत्तिको गराएपछि अनि यत्तिको भएको भनौँ न, यत्तिको चल्छ भनौँ न, जे होस् यत्तिको हुन्छ। अनि आज चाहिँ लगभग एक्सिडेन्ट भन्नाले पनि अब एक्सिडेन्ट नै भनौँ न भएको चाहिँ आज लगभग एक महिना नै भयो। अनि एक महिनामा चाहिँ यत्तिको रिजल्ट पाएको छु। धेरै धेरै ठाउँ धन्यवाद हाम्रो अब कलामा मलाई भनौँ आफूलाई। हुन त अब यस्तो बनाइदिनु भएको मेरो डक्टर साहबलाई भनौँ न, अब जे होस् यत्तिको बनाइदिनु भएको होइन। अब कोही ठाउँमा गएर लापरवाही भएको भए त यो हात सायद ड्यामेज हुन्थ्यो कि। जे होस् मैले राम्रो ठाउँ पाएँ, अनि जे होस् अहिले चाहिँ राम्रो नै भएको छ कि। त्यही अब चाहिँ म कुनै कुरा काम गर्दाखेरि म धेरैचोटि सोचेर गर्नेछु, किनकि मलाई बल्ल दिमाग पलाए जस्तो भयो कि मेरो चाहिँ। त्यही हो ल। अब चाहिँ घरमा कोही पनि छैन नि त नि, आया हातै दुख्यो सबै यही काम यो हातले काम गर्नुपर्छ नि त, यताउता खानपिन लगायत अब त्यो धोइ धाइ सबै यसैबाट हो क्या। यो त बस अहिले चाहिँ हात छ भन्न मात्र भइरहेको क्या, केही कामै हुन्न, कस्तो झ्याउ भयो त नि। अनि त्यही भएर चाहिँ जे होस् हात दुखिरहेको कि यो अब सबै यसैलाई छ त भार, त्यही भएर त। त्यही हो ल। अब चाहिँ घर कोही पनि छैनन्, बाख्रा हेर्नु पर्छ मलाई चाहिँ। यहाँ त बाख्रा हेर्दै बसेको छु। बाख्रा चाहिँ हाम्रो अब कति धेरै भएन के, फेरि पनि म देखाउँछु बाख्रा तपाईँहरूलाई। यो यसको जोडी होइन, यिनीहरू दुइटा यसको, अनि फेरि यसको फेरि कहाँ भयो, यसको फेरि यो हो, यो यसले फेरि हिजो भएको कि, यसले फेरि टक्क लगाएर। हाम्रो घरमा चाहिँ अब 6वटा जति भयो, 6वटा पाठा 6वटा पाठी भनौँ न भए। अनि जे होस् धेरै अब रमाइलो भइरहेको, तिनवटा भयो कि, 3 बहिनी 3टा भाइ त्यस्तो भयो। सबैले भयो। अब यसले बोकेर मात्र पाउने हो, ए बोकेर त पाउनु साँच्चै। अब भैँसी पनि छ, जस्तो पनि प्रेग्नेन्टै छ कि, त्यसले पनि कुनै दिन निकाल्छ 9 महिनापछि त्यसको पनि। त्यही हो। अब कस्तो खैरो हेर्नु नि त, हो कान्छा त अमेरिकानी परिस क्या के हो खास, अमेरिकानी बोका पऱ्यो क्या। ल त्यो फेरि खैरो छ यिनीहरू फेरि सबभन्दा सानो फेरि त्यो हेर्नु कस्तो छ त नि। ओहो नि ल, हिजो जन्म लिएको है, राति उल्टो जन्मेको थियो यो त। पहिला त टाउको निक्लिन्छ नि त, अनि खुट्टाबाट जन्मेको थियो, यस्तो दुःख पाएको थियो बिचरा यो। तर यत्तिको भएमा त मर्छ कि भनेर भएको थियो यार। एकै ठाउँमा कलेक्सन गरेर देखाउँछु तपाईँलाई बाख्राहरू। बस्नु बस, तँलाई मैले खान्छु र भन्दै नभन्ने यार साइको जस्तो। यहाँ बस, अहिले पड्काइदिन्छु र। एउटा जोडी यो भयो, अनि तपाईँ खाइज हातले मिल्दैन भने केटाकेटी आफै बुझेर आउनुपर्छ नि यार। अब त्यो फेरि कसले ल्याइन्छ यार। यहाँ बस, अब यसरी मिल्दैन होइन, कसरी मिल्छ त भन्दाखेरि पहिला चाहिँ यिनीहरू ठुला खाने कि यिनीहरूलाई चाहिँ यसो समाऊँ न त, यिनीहरू चाहिँ सबभन्दा मेन कुरो भाग्ने भनेको। त्यसपछि त भएर फेरि केही पनि हुन्न। आइयो बाबै, त्यहाँ बस, यहाँ जा, यहाँ जा, यहाँ बस। हाम्रो घरका फ्यामिलीहरू चाहिँ यति खाने क्या, मेम्बरहरू फेरि सब उठ गुड मर्निङ गर। ल ओहो नि बाख्रा त किसिमै देखिन्छ नि त। ओहो त सब नानी बाबुहरू ल त सबलाई हेर ल यता यस्तो चिज गर्नु त अब हात छैन र मेरो पनि छैन एक त भन्दै भन्दैन नि यस्तो। जा जा सब जाऊ यसो मर्निङ वाक गरेर आऊ। गयो दुइटा गयो पुरै बनाउन हालिदियो। ए के खाइरहने तिन भाइ मिलेर, तिन भाइ हो कि तिन बहिनी के हो? ए दुइटा एउटा भाइ मात्रै रहेछ, यो बिचको भाइ अनि ठुल्ठुला त बहिनीहरू सबै। कस्तो बनाएछ यार, सब कपडा धोएको त नि त। वहाँदेखि यहाँसम्म छ, यहाँदेखि त्यहाँसम्म कपडा जति सब धुनुभएछ मम्मीले आज। यो दुध र मह खाएको यस्तो त्यो मुखै मिठो नगरिदिने के, त्यस्तो टाइपको हुने चाहिँ दुध र मह चाहिँ। त्यही भएर म चाहिँ जे होस् खाना त खानै पर्ने हुन्छ बिरामीको लागि त, हातको लागि, मलाई भन्दा पनि हातको लागि के। यस्तो गरेर आउनुपर्छ यार, यहाँबाट पुरै यस्तो के यहाँ बाटोले गर्दा यहाँ चाहिँ उही मासला बाँदर नि त, यहीँ छ बाँदर, यहाँ हल्ला थियो नि, यहीँबाट गइदिरहेको क्या। ओहो नि, त्यही त अहिले चाहिँ यस्तो नराम्रो घोच्यो कि रोइदिनु पनि नहुने भिडियो अफ गरेर। अनि त्यही त अहिले चाहिँ म बस्दा बस्दा मस्त खाएर पेटहरू नहुने कस्तो बढेको त नि। अब हुन त अब यस्तो हुन्छ कि यो बेलामा अब धेरै कुराहरू खाइन्छ नि त, अन्डा सन्डा लगाएर अब धेरै कुराहरू हातको लागि खाइन्छ, अनि यो पेटमा जान्छ, पेट भएपछि यो पेट बढिहाल्छ। अनि त्यही भएर चाहिँ कस्तो सम्झेको यार, चाहिँ एकछिन होल्ड गर है। अनि त्यसपछि कुरो के अरे, अहिले चाहिँ म अब चाउमिन बनाउने भनेर खाने, आज हाम्रो चाहिँ साँझ चाउमिन खाऊँ न त भनेर अहिले चाहिँ जस्ट म चाउमिन लिएर आइसक्नु भयो। अनि सामान लिन्छ लगाएको 2 घन्टे त्यहाँ चाहिँ गएर यसो सामान। अब यहाँ चाहिँ हिजो बिहाको भैँसी, ए सरी ए गाई, ए कस्तो बाख्रो क्या,
हात्ती भन्नु, हात्ती
हात्ती हात्ती हिजो बिहाको, तर दुधै नदिने के, अरू अरू त कस्तो मजाले दिन्थ्यो कि होइन त, यस्तो समाएर। त्यही पनि यहाँ कुरा सम्झाएको मैले है। तर म चाहिँ त्यो तिहारपछि मुस्ताङतिर है, मुस्ताङतिर जाऊँ लाग्यो।
थाहा छैन, हेर त
अब के अन्त नि पैसा बना अलिअलि। भागो भागो भागो, मेरो हात, अब मेरो हात है, सरी है, मेरो हात छ है, म एक्सिडेन्ट भएको नि त थाहा छैन।
हात नमिले छोडिदिए अर्काको
रिस उठ्ने कुरा बुझ्न पर्छ कि तैँले है, कुरा बुझ्नु कस्तो कुरा सुन्न पहिला क्या नमात्दैन होइन। तिहारपछि हाम्रो चाहिँ अब प्लान चाहिँ त्यही घान्द्रुकतिर हो क्या, घान्द्रुक भनेको पछि पैसा भयो, अब मुस्ताङतिर जाउँ के छ। यस्तो गरेर खानु पर्छ दुध चाहिँ, त्यो खाना नै खुवाउन परेछ दुध।
म त ताने छैन।
फेरि माया फेरि गर्छ, फेरि दुध किन दिन्न त,
खै किन दिएन, किन दिएन, आज दिएन।
यस्तो पुठो चाड्दैछ। अनि भरे यो यसले त खाजा छ होला कि, यसले त दुधमै मन्टुलो जान्न के, यो अमान्य छ होला कि, यो हेर मोटो घाटो छ नि त, यो त लास्ट उल्टो जन्मेको यो
तपाईँ मोटो घाटो छ, भोक लाग्छ यिनीहरू।
लाग्दैन नि मलाई त। 2 दिन भयो भोक नलागेको, ए 2 घन्टा भयो अनि खाएर गएको भात भक्कै हानिछ नि दारी, फेरि मेरो दारी सारी खस्छ नि फेरि है। सोल्टी अलिक बुझेर है। ल मेरो बाबु
बाख्रो हो के यो किन
पुठो चाटेको थिएँ, खप्पै खाइदिएँ है बाबु, मेरो बाबु। ल हेलो भन, भन।
यो अमन्ने छ खान्न त्यसले।
त्यो खान्न क्या यसले, हेर्नु देख्दै कस्तो 2-4 किलो जत्रो छ, अर्को ठिक्क हुन्छ। यता चाहिँ चाउमिन बनेर रेडी भइसकेको छ, हाम्रो मम्मीले बनाउँदै हुनुहुन्छ। जो यो उस रहेछ के, जो पाला त छस छस वाला यहीँ दिने गर्थेँ कि म।
यो निकाल्न पाइएन कि ल नि त।
एक प्लेट भए पनि हुन्छ नि।
ए
मैले हातले निकाल्ने यार, मैले
त्यो भाँडो यता ल्याउनु मिल्छ होला नि।
तातो होला नि, तातो छ क्या।
कुरा पनि आफ्नो बोली राम्रो छैन, त्यहाँ राम्रो बोल्न सक्नुहुन्छ।
कराएको पनि खिच्यो, त्यही भएर नपिट्ने नपिट्ने, यहाँ हात दुखेछ फेरि।
त्यो धुनी होला नि।
के?
यो।
धुने होइन क्या, तातो पानी चोबेर फेरि निकालिहाल्ने हो, कहाँ धुने हो र?
पानी हाल नि त्यहाँ।
पानी हालेर चोबेर निकाल्ने, हातले यसो हातले निकाले पनि हुन्छ क्या। अब त त्यो सेलाएपछि त कस्तो यार, एक दिन भए पनि काम गरेको नि मैले चाइनिजमा एक्सपिरियन्स। छ्या, मलाई एउटा बस्ने कुरै भएन यार, कहाँबाट के लिएर।
तातो नपाउनु सेलाइ सेलाइ
तातो भन्दा पनि अझै अर्कै कस्तो कस्तो भयो
चम्चा केले खानु भयो र?
बुझाउन
केमा थियो?
ल त
चम्चा त्यही थियो बाबालाई।
अँ नाइ
यसपालि मलाई
अन्डा गलेको चम्चा हो क्या।
ए अँ
प्रधानले दिएको थियो त्यो मसला नानीले आज आफ्नै सबै बिमार पनि 3 पाली पाली ल्याइदिएँ, पछिल्लो पालि त मैले त भाँडै धोएँ।
अचार राखेर बल्ल मिठो भयो। अचार राख्नु त अझै
अचार हुनु पऱ्यो नि। त्यही मसला राखेँ।
एक ताउलो भयो।
दर्शक हाल्नु।
त्यो मलाई पनि ल्याउनु त मम्मी, पुग्नु त, हाल्नु त। बास त्यहाँ त कति बाँदर, आमामामामा कस्तो बाँदर छ नि त्यहाँ त। त्यही त अब ए this is the next day र अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ र अहिले चाहिँ यत्तिकै खानासाना खाएर बसिरहेको। अब आजको दिन पनि यत्तिकै अब 3 बजीसक्यो गयो गयो भनौँ। अनि भोलि चाहिँ हामी फ्यामिली पुरै भएर मन्दिर गइन्छ, भैरवस्थान मन्दिर। अनि त्यो चाहिँ अब भोलि नै आउँछ त्यसको भ्लग। आजको लागि चाहिँ यति नै हुन्छ। तपाईँलाई के कस्तो लाग्छ? Thanks for watching my video. अनि just comment, like, share, subscribe गर्न नबिर्सिनु होला। हस् त, बाई बाई।